औपचारिक रूपमै जेरी र शंकरले गरे डिभोर्स। छोरीको लालन पालन शंकरले गर्ने र उमेर नपुगिन्जेल आमासँगै रहने। नमस्कार, आर्टिस्ट खबरको एक सर्ट न्युजमा स्वागत छ। म गोपी कृष्ण। नेपाली साङ्गीतिक क्षेत्रको लोकप्रिय जोडी बबिता बानिया जेरी र शंकर क्षेत्रीले अन्ततः औपचारिक रूपमै सम्बन्ध विच्छेद गरेका छन्। केही समय अगाडि काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि पुगेको यो जोडी कागजी प्रक्रिया नमिल्दा फर्किएको थियो। त्यस दिनदेखि आजको दिनसम्म यो जोडीले विभिन्न अन्तर्वार्तामा आरोप प्रत्यारोप एकअर्कालाई लगाउँदै आएका थिए। अन्ततः उनीहरू औपचारिक रूपमा सम्बन्ध विच्छेद गर्ने निर्णयमा पुगे र आज कागजी रूपमै सम्बन्ध विच्छेद गरिसकेका छन्। सम्बन्ध विच्छेद भएसँगै बच्चाको लालन पालन शंकर क्षेत्रीले गर्नेछन् भने उमेरको हद नपुगिन्जेलसम्म बबिता बानिया जेरी उनकी आमासँगै बच्चा रहने सहमति भएको छ। यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। विशेष गरी नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रका लोकप्रिय जोडी बबिता बानिया जेरी र शंकर क्षेत्रीले औपचारिक रूपमै सम्बन्ध विच्छेद गरेका छन्।
मिडियामा ल्याउन जरुरी चाहिँ छैन ल।
उनीहरूले बिहिबार आपसी समझदारीमै काठमाडौँ जिल्ला अदालत पुगेर वैवाहिक जीवनलाई टुङ्गाएका हुन्। बच्चाको लालन पालन शंकरले हेर्ने तर उमेर नपुग्दासम्म आमासँगै राख्ने सहमति दुईजना बीच भएको छ। विक्रमसम्म 2076 साल माघ 1 गते विवाह गरेको यो जोडीको 2 वर्षकी एक छोरी छिन्। प्रेम विवाह गरेका जेरी र शंकरमा पछिल्लो केही महिना यता मनमुटाव सिर्जना भएको थियो। सानातिना झगडामा पनि जेरी माइत गएर महिनौसम्म बसिदिने भन्दै शंकरले आर्टिस्ट खबरकै अन्तर्वार्तामा जनाएका थिए।
त्यो हाम्रो अलिअलि डिस्कस पर्ने कुराहरू त हाम्रो प्रतिष्ठानका धेरै कलाकारहरूलाई थाहा पनि छ, किनकि यो हाम्रो डिस्कस योभन्दा अगाडि पनि सानोतिनो ठ्याक्क ठ्याक्क परिरहन्थ्यो। जति बेला दोहोरी च्याम्पियन चलेको थियो होइन, त्यति बेला पनि हाम्रो डिस्कस भएर बबिताजी माइतमै बस्नु भएको थियो होइन, अलिकति सामान्य कुरामा डिस्कस भएको थियो। अनि त्यसपछि उहाँ उता गएर बसिदिनु भयो। उहाँको सबभन्दा समस्या यो पनि हो, किनकि सानोतिनो केही डिस्कस हुने बित्तिकै माइत टाप खसिदिइहाल्ने अनि महिनौसम्म नआउने, सम्पर्कमा नरहने, तसर्थ पनि यो समस्या उब्जेको हो होइन।
साथै शंकरले पछिल्लो समय आफू सकेसम्म मिल्ने पक्षमा रहेको भनेर यसरी आफ्नो तर्क राखेका थिए।
अनि मैले त अप्सन राख्नु पऱ्यो नि होइन। अब भोलि मैले छुट्नै पर्छ भन्ने कुरो पनि भएन, किनकि उहाँले त मिल्न पनि सक्छु भन्नुभयो। अब भोलि मैले नमिल्ने भन्दाखेरि म चाहिँ छुट्न चाहेको त पक्कै पनि होइन नि। हिजो त दुवैजनाबाट गल्ती कमी कमजोरी भयो र हामी दुवैजना त्यो निर्णयमा गएको। अब उहाँले मिल्छु भन्दाखेरि मैले पनि तसर्थ अब हो साँच्चीकै उहाँले मनबाट मिल्छु भनेर आउनुहुन्छ भने चाहिँ म पनि मिल्छु भनेर त्यो मैले पोजिटिभली सकारात्मक तरिकाले सोचेर त्यसको लागि तयार भएको हो म चाहिँ।
आदरणीय दर्शक महानुभाव, आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। भोलिको दिनमा पनि अन्य सेलिब्रिटीसँग जोडिएका विभिन्न गसिप समाचार, जानकारीमूलक अन्य गतिविधि लिएर आउने नै छौँ। बबिता बानिया जेरी र शंकर क्षेत्रीको यो सम्बन्ध सँगसँगै साङ्गीतिक जीवनको विषयमा केही तपाईँका धारणा रहेका छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अर्को एके सर्ट न्युजसम्मका लागि प्रतीक्षा गर्नुहोला। नमस्कार।